Hello engineers, in this lesson we are going to learn about foundation and tie beam layout plan. अब हामीले चाहिँ यसमा के गर्छौँ भन्दाखेरि कोलुम लेआउट प्लान गरिसकेपछि जुन हामीले अघिल्लो भिडियोमा गऱ्यौँ, अब हामीले गर्नुपर्छ बिमको लेआउट प्लान देखाउनु पर्यो। यो पनि सजिलो हो, यसमा नि हामीले डन्डीको काम त गर्दैनौँ, थोरै प्लान मात्रै देखाउने हो है। यसमा के हुन्छ त भन्दाखेरि अब हामीले बिम कसरी बसेको छ भनेर देखाउनु पर्ने हुन्छ है। अब त्यसको लागि के गर्नु पर्यो त भन्दाखेरि सुरुमा हामीलाई त के गर्नु पर्यो, यसरी नै के गर्नु पर्यो त भन्दाखेरि कोलुम चाहियो, कोलुमको डाइमेन्सनिङ कोलुम देखाउनु पर्यो भनेपछि म के गर्छु त भन्दाखेरि हाम्रो आर्किटेक्चरल प्लानमा जान्छु। यसलाई मैले के गर्छु त सिओ इन्टर गरेर कपी गरेँ र मैले के गर्छु त भन्दाखेरि यहाँ ल्याएर राखिदिएँ। अब हामीलाई त के छ त यो कोलुम राख्न पर्ने हो। मैले के गर्छु सिओ इन्टर यो बिचमा समात्छु, यसको बिचमा समात्छु र के गर्छु त भन्दाखेरि यहाँ ल्याएर यसरी राखिदिन्छु। भनेपछि यसरी राख्दाखेरि यहाँ कसरी राख्नु पर्यो, एउटै कोलुम हो हाम्रो, कोलुमको साइज त फरक छैन, सबै के गरेका छौँ त 12 बाई 12 को छ भनेपछि यसलाई मैले फेरि सेलेक्ट गर्छु, कपी गर्छु, यसको बिचबाट समात्छु र यो बिचमा ल्याएर राखिदिन्छु। त्यसै गरी यो बिचमा ल्याएर राखिदिन्छु र यहाँ पनि यो बिचमा ल्याएर राखिदिन्छु। अब यति काम गरिसकेपछि हामीलाई यो कोलुम चाहिएन, मैले यसलाई डिलिट गरिदिएँ। अब हाम्रो के हो त मेन काम भनेको भन्दाखेरि बिम लेआउट हो। अब हाम्रो मैले इट्याब एनालाइसिस गर्दाखेरि साइज अफ बिम हामीले कसरी सेलेक्ट गर्ने भनेर हामीले कुरा गरिसक्यौँ है। यो स्ट्रक्चरल एनालाइसिस भनेको जेनरली के हुन्छ भन्दाखेरि नर्मल घर छ भने त मैले भनिसकेँ, बिमको हामीले प्रिलिमिनरी डिजाइनिङ गर्दाखेरि इट्याब्समा हामीले कुरा गरिसकेका छौँ, त्यो हेर्नु भएको छैन भने भिडियो हेर्नु होला। इट्याब्समा हामीले कोलुमको साइजदेखि लिएर बिमको साइज कसरी प्रिलिमिनरी डिजाइन गर्ने, नर्मल घर बन्दैछ भने त हाम्रो एमआरटीले हामीलाई दिएकै छ। अब हामीले चाहिँ स्ट्रक्चरल एनालाइसिस गर्नुपर्ने छ, इरेगुलर बिल्डिङ छ, रेगुलर बिल्डिङ छैन होइन भने चाहिँ के छ त भन्दाखेरि हामीले बिमको साइजदेखि लिएर कोलुमको साइज फरक पर्छ, त्यो चाहिँ कसरी गर्ने, बिम डिटेलिङ कसरी गर्ने र कोलुम डिटेलिङ कसरी गर्ने भनेर चाहिँ मैले इट्याबमा चाहिँ तपाईँहरूलाई एक्सेल सिट पनि म दिन्छु। मलाई मेल गर्ने साथीहरूलाई मैले रिप्लाई गरेको छु है त, सबैलाई मैले दिएको छु, तपाईँहरूलाई पनि चाहिन्छ भने मेल गर्नु होला। इमेल आइडी मैले युट्युबको कभरमा राखिदिएको छु। अब त्योबाट चाहिँ हामीले डिजाइन गर्नुपर्ने हुन्छ। ल अहिलेलाई चाहिँ नर्मल के छ त भन्दाखेरि 9 बाई 12 को हामीले बिम गरौँ। अब साइज कति आएको छ भन्दाखेरि हामीले इट्याबमा भिडियो हेऱ्यो भने के छ, यो डिटेलिङ होइन, यो जेनरली हामीले लेआउट बनाउने हो। अब 9 छैन 12 को विड्थ छ भने 12 को अफसेट गर्दै हुन्छ। यो तपाईँलाई अहिले मैले 9 बाई 12 को बनाइसकेपछि तपाईँले जतिसुकै पनि बनाउन सक्नुहुन्छ। त्यही भएर अहिले foundation tie beam, plinth beam, first floor, second floor, third फ्लोरको जुनसुकै बिम होस्, अहिलेलाई हामी के गरौँ 9 बाई 12 गरौँ। अब अहिले 9 बाई 12 भनेको के हो, हाम्रो यहाँ त डेप्थ त देखिँदैन, हामीले देखिने विड्थ हो। जस्तै मैले के गरेँ त भन्दाखेरि एउटा लाइन लिन्छु म, मैले यही लाइन लिएँ, म के गर्छु त भन्दाखेरि एल इन्टर गरेँ र हाम्रो बिम कसरी जोडिन्छ त भन्दाखेरि यो पोइन्टदेखि यो पोइन्टसम्म बिम जोडिने हो नि। मैले के गरेँ त यसलाई स्पेस गरिदिएँ भनेपछि यो पोइन्टदेखि हाम्रो के हो, अब अर्को बिम कहाँबाट जोडिन्छ त भन्दाखेरि यो पोइन्टदेखि यो पोइन्टसम्म बिम जोडिने हो। मैले यसलाई पनि के गरिदिएँ, स्पेस गरिदिएँ। अब म के गर्छु भन्दाखेरि हाम्रो बिम कति हो त 9 इन्चीको, म ओ इन्टर गर्छु, कतिको अफसेट गर्नु पर्यो, 9 इन्चीको अफसेट गर्नु पर्यो भनेपछि यसरी के गरिदिन्छु त 9 इन्चीको अफसेट गरिदिन्छु। भनेपछि हाम्रो बिमको लेआउटै यही भयो। अब हामीले यता त गर्दैनौँ नि, भनेको के हुन्छ भन्दाखेरि घरको बाहिर हामीले कोलुम यसरी खाली छोड्दैनौँ, भनेपछि हामीले यसरी डिजाइन गर्छौँ। अब यसैलाई म के गरिदिन्छु त भन्दाखेरि यसैलाई म के गरिदिन्छु त कपी गरिदिन्छु, अथवा तल छुट्टै लाइन तान्न नि मिल्छ। जस्तै म अहिले यसलाई छेउमा बनाउँ, यल इन्टर गरेँ, यो पोइन्टमा समातेँ र कहाँ आउँछु त यो पोइन्टमा आउँछु। यसै गरी यो पोइन्टमा समात्छु र कहाँ जान्छु त भन्दाखेरि यो पोइन्टमा आउँछु। यसै गरी यो पोइन्टमा समात्छु र कहाँ आउँछु त यो पोइन्टमा आउँछु। ओ इन्टर गरेँ, 9 इन्ची अफसेट गरेँ। यसै गरी के गरिदिन्छु त यसलाई पनि यहाँबाट यसरी समातिदिन्छु, यसरी है त। भनेको यो के भयो त भन्दाखेरि हाम्रो बिमको लेआउट भयो। यसै गरी यहाँ जसरी गरेको छ हामीले यहाँ पनि त्यसरी त गर्न मिल्छ, हाम्रो सिमेट्रिकल छ। म के गरिदिन्छु त भन्दाखेरि सेन्टर लाइनलाई म के गरिदिन्छु त भन्दाखेरि अफ गरिदिन्छु। मैले यसलाई यसरी सेलेक्ट गरेँ, यसलाई सेलेक्ट गरेँ, सिओ इन्टर। अब हामीले के यो त बाहिर राख्न पर्छ नि, भनेपछि मैले के गर्नुपर्ने रहेछ, यहाँबाट समात्न पर्ने रहेछ, यो पोइन्टबाट है त। यो पोइन्टमा जान्छु, म समात्छु, यसरी कपी गर्छु र कहाँ जान्छु त भन्दाखेरि यहाँ लगेर यसरी मैले राखिदिन्छु। यहाँ भनेपछि हाम्रो कोलुम लेआउट। यसै गरी यसको यहाँ राखिदिन्छु र यसै गरी यसको यहाँ राखिदिन्छु। यसरी के भयो त भन्दाखेरि एक्स डिरेक्सनमा के भयो त हाम्रो बिमको लेआउट सक्यो। यसै गरी मैले के गर्नु पर्यो, वाइ डिरेक्सनमा पनि गर्नु पर्यो। अब हाम्रो अहिले सिमेट्रिकल बिल्डिङ थियो र सजिलो भयो। तपाईँहरूको सिमेट्रिकल बिल्डिङ छैन, अब यो इरेगुलर छ भने चाहिँ सुरुमा हामीले जसरी अफसेट गऱ्यौँ, लाइन तान्यौँ, त्यसरी चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ। मैले कपी गरेँ र के गर्छु त भन्दाखेरि यो पोइन्टबाट समातेँ र कहाँ ल्याएर राख्छु त यसको छेउमा ल्याएर यसरी राख्छु। यसै गरी यसको छेउमा ल्याएर यसरी राख्छु। यसलाई यसरी भनेपछि यो के भयो त हाम्रो भन्दाखेरि बिमको के भयो, लेआउट प्लान भयो। अब हाम्रो यहाँ मेन काम के रहन्छ त भन्दाखेरि हामीले यहाँ कोलुमको त डाइमेन्सिङ गर्नु परेन, तर बिमको त हाम्रो कति छ भने त डाइमेन्सनिङ गर्नु पर्यो। भनेपछि म के गर्छु त सेन्टर लाइन अन गरिदिन्छु। हाम्रो यस्तो देखिने भयो। अब हामीले यहाँ के गर्नु पर्यो त भन्दाखेरि म यसैलाई सिओ इन्टर यसरी कपी गर्छु र यहाँ ल्याएर राखिदिन्छु। यो हाम्रो कुन बिम हो त? फाउन्डेसन टाई बिम हो कि प्लिन्थ टाई बिम हो कि फर्स्ट फ्लोरको बिम हो कि सेकेन्ड फ्लोरको बिम हो कि, हामीले यहाँ चाहिँ के गर्नु पर्यो त डाइमेन्सनिङ गर्नु पर्यो। मैले के गरेँ त भन्दाखेरि फाउन्डेसन टाई बिम एफटिबी गरेँ। अब यसको मैले साइज लेख्न पर्ने हुन्छ, इन्टर गर्छु, कति बाई कति त भन्दाखेरि 9 बाई 12 रहेछ। भनेपछि हाम्रो यो के भयो त फाउन्डेसन टाई बिम भयो। यसको साइज थोरै घटाइदिउँ, यसलाई कति गरिदिउँ 7 गरौँ। यो फाउन्डेसन टाई बिम भनेपछि हाम्रो यो सबै फाउन्डेसन टाई बिम भनेपछि म यसलाई सिओ गर्छु, यहाँबाट के गर्छु यहाँ राखिदिन्छु। हामीले लेबलिङ चाहिँ के गर्नुपर्छ भन्दाखेरि सबैलाई लेबलिङ गर्नुपर्छ है, हामीले छोड्न चाहिँ भएन, हामीले कुनै पनि बिम छोड्न भएन, किनभने छोड्ने बित्तिकै त्यसको साइज त हामीलाई थाहा छैन नि। भोलि साइट इन्जिनियरले काम गर्दाखेरि चाहिँ बुझ्ने तरिकाले गर्नु पर्यो। हामीले बनाउनु त खासमा साइडको नक्सा त छुट्टै बनाउँछौँ है, साइडमा काम गर्नको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि छुट्टै बनाउँछौँ कि सानो एफोमा प्रिन्ट गरेर छुट्टै बनाउँछ, त्यसमा डिटेलिङ चाहिँ बढी चाहिँ बढी गरे हुन्छौँ। तर पनि हामीले यो काम गर्दाखेरि चाहिँ यो साइजहरू चाहिँ छोड्न भएन है, यो जसरी पाए त्यसरी चाहिँ गर्न भएन, हामीले सकेसम्म डिटेलिङ चाहिँ पुरै देखाउनु पर्ने हुन्छ। अब यो हाम्रो फाउन्डेसन टाई बिम भयो। त्यसै गरी प्लिन्थ टाई बिममा हामीले पिटिबी लेखेर के गर्छौँ 9 बाई 12। अब यो 9 के हो त भन्दाखेरि 9 इन्ची हो, यो छुटाउनु भएन। कति हो त 9 इन्चीको हो। भनेपछि यसलाई पनि के गर्नु पर्यो 9 इन्ची देखाउनु पर्यो, 9 इन्ची। यसरी चाहिँ हामीले के गर्नु पर्यो डाइमेन्सनिङ देखाउनु पर्ने हुन्छ है त 9 बाई 12। अब हाम्रो रह्यो काम के त भन्दाखेरि यसको नेमिङ गर्नु पर्यो। अब तपाईँहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि भोलि फर्स्ट फ्लोरमा गएर बिमको साइज घटेछ अथवा रुफमा जाँदाखेरि बिमको साइज स्ट्रक्चरल एनालाइसिस गरेछ भने पक्कै पनि घट्छ। ठुलो बिल्डिङ छ, हाई राइज बिल्डिङ छ भनेपछि त्यसमा चाहिँ हामीले रुफकोदेखि लिएर सेकेन्ड फ्लोर फर्स्ट फ्लोर सबैको चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि बिम लेआउट प्लान बनाउनु पर्यो। यसलाई हामी नाम के दियौँ, Foundation tie beam layout plan. यसरी चाहिँ के हुने भयो त foundation tie beam layout plan भनेर हामीले बिमको लेआउट प्लान चाहिँ यसरी बनाउँछौँ है त। अब हामीले मेन कुरो भनेको बिमको डिटेलिङ छ, यो रिबार डिटेलिङ भएन, यो हाम्रो चाहिँ के हो त भन्दाखेरि लेआउट प्लान मात्र भयो, हाम्रो बिम कसरी बस्छ भन्ने कुरो। अब बिम यसरी बस्छ, कहिलेकाहीँ चाहिँ के भइदिन्छ भन्दा हाम्रो आर्किटेक्चरल प्लान अनुसार चाहिँ हामीले के भन्छ बिम राख्न पर्ने नि हुनसक्छ। त्यो चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यता हेरौँ, जस्तै हामीले बिम यता राखेका छौँ, आर्किटेक्चरल प्लानमा हाम्रो वाल कहाँ छ त, हाम्रो वाल त यतापट्टि रहेछ। भनेपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि वाल यता यता हुँदाखेरि चाहिँ थोरै चेन्जेस हुनसक्छ। अब कता सुइटेबल हुन्छ त्यसरी बनाउनु पर्छ। जस्तै यो एक्सिसमा बिम बनाउँदा एउटै लेयरमा हामीले कास्टिङ गर्छौँ भनेपछि यसलाई यता सार्छौँ भने यो बिमलाई पनि कता सार्नु पर्यो, यता सार्नु पर्यो। यो इरेगुलर हुन भएन है, होइन। यो जस्तो यता सार्छौँ भने यो लेभलको सबै बिम के हुनु पर्यो त यता सार्न पर्यो। किनभने मैले इट्याब एनालाइसिस गर्दाखेरि तपाईँहरूलाई भनेको थिएँ, हाम्रो डन्डी चाहिँ सेलेक्सन गर्दाखेरि जस्तै धेरै 16को डन्डी 8वटा हाल्नु र 20को डन्डी 4वटा हाल्नुमा के फरक छ भन्दाखेरि हाम्रो यसमा चाहिँ जुन जक्सन छ यसमा कोलुमको डन्डी आउँछ, स्ल्याबको डन्डी आउँछ, 4वटा बिमको डन्डी आउँछ। भनिसकेपछि हामीलाई प्रपर स्पेस पुग्दैन। हामीले त्यसरी स्पेसिङ नपुगिसकेपछि डन्डीको सेलेक्सनको कुरा मैले इट्याब गराउँदा भनेको छु। त्यसै गरी नै तपाईँले के गर्नु पर्यो त्यो हेर्नु होला है त। डन्डीको सेलेक्सन किन हामीले यसको प्लानलाई चाहिँ बनाउँदाखेरि चाहिँ यो उता कसरी किन सार्ने, यता किन सार्ने, अथवा यसलाई उता लैजाँदाखेरि के हुन्छ त हाम्रो यहाँको डन्डी त के हुन्छ त इरेगुलर भइदिन्छ कि। हामीले यो डन्डी यसमा बिममा कति 40 एमएम क्लियर कभर राखेर चाहिँ सरी 25 एमएम क्लियर कभर राखेर चाहिँ बनाएको छौँ भने यो डन्डी यता आउनुपर्ने डन्डी यो बिम उता सर्दाखेरि के हुन्छ त यता क्लियर कभर पुग्दैन, भनेपछि मिस्टेक भइदिन्छ कि। त्यही भएर यो एनालाइसिस गरेर चाहिँ एड गर्नुपर्छ। This much for this video. Thank you for watching.